बिचरा नानीहरूले उहाँ बिचरा मम्मी मम्मी भन्यो होला बिचरा, के अब के खाउँ कस्तो खाउँ भएर बिचरा बसिरहेको छ। अब यस्तोमा के म धेरै माया लाग्छ होइन बच्चा नानीहरू।
अन्त बिहान त
अस्ति माथि
आएको रहेछ क्या बिहान त्यही बच्चाहरू।
उसले लाइभ देखाइरहेको थियो बिचरा त्यो दिदीलाई पनि, दिदीले नानी लिएर बहिनी चाहिँ नानी लिएर गएको थियो नि त स्कुलमा।
बिहान
अनि म त्यो घर हेर्दा पनि कस्तो लागेको होइन, इँटा पनि त्यहीँ छ, धारा कल पनि त्यहीँ रहेछ है। अनि त्यो सोल्टिनी त्यहाँ राति गयो भने त्यहाँ कस्तो के अरे तर्साउँछ के अरे तर्साउँछ होला त्यहाँनिर राति गयो भने तर्साउँछ होला है।
मेरो साथीले आज खाना खान आएको, त्यो चाहिँ फेरि यो मान्छे मारेको घर चाहिँ बिचमा हो, उसको घर पल्लोपट्टि, मान्छे मारेको घर बिचमा, मेरो घर यहाँ, मेरो चाहिँ यहाँ।
अँ। उम्,
त्यसपछि यहाँ खाना खान आएको थियो।
उम्,
झन् उसलाई त अब मारेर 3 दिनपछि क्या पुरा यसरी सिरक ओढेर सुतिरहेको थियो अरे, पुरा सिरक नै खुट्टा नै तानेर क्या उसलाई त, अनि पुरा देखिरहेको छ अरे, उसलाई त बोल्नै सकेन अरे क्या, त्यो मान्छे जस्तै देखिरहेको छ अरे क्या, पुरै मान्छे जस्तो देखिरहेको छ अरे।
उम्।
अनि सिरक तानेर यसरी यहाँ छोपेर, यसरी छोपेर निधारमै छोपेर सुतेको सिरक अनि पुरा यहाँ पुगिसक्यो अरे त्यो त। अनि यहाँ पुगेर अनि तलबाट सिरक यसरी खुट्टामा तानेपछि ऊ त केही बोल्नै सकेन अरे, खुट्टा पनि यसरी खुट्टा चिसो हात यसरी तान्दै आएको मेरो साथीलाई के। अनि त्यसपछि अनि त्यसो भन्यो ल भनेको साँच्ची हो भन्छ के।
होइन, त्यो बिचरा त्यो मर्ने दिदी पनि उयो रहेछ क्या, अलि सोझो टाइपको रहेछ। म भएको भए त्यति हानिन्थ्यो त्यसबाट आउँछ र म ठ्याक्कै
एकदमै सोझो नि, एकदमै सोझो। यहाँ सुन क्या, यिनीहरूले प्लान गरेर त्यत्रो पछाडिबाट नहानेको भए त्यसले पनि 4-5 जना ढाल्न सक्थे, त्यसले पनि एकदम डह्रो छ त्यो पनि मान्छे त। के हो हानेर क्या भनेको रे क्या, बाइनमै भनिसक्यो।
पछाडिबाट हाने होइन होला त्यो।
अब त्यो के अरे जस्तै कि त्यसले चाहिँ अब के भन्छ त्यो हुन्छ नि भाँडो मोल्नलाई यस्तो निहुरिँदाखेरि पछाडिबाट त्यो ढुङ्ग्रो हुँदैन उसको फलामको ढुङ्ग्रो बेच्यो क्या, त्यसले हाने अरे।
त्यसले हाने पनि चोटीमा त पोक्लोकै भएन होला, पछाडि फर्केपछि म त्यो त्यस्तो
त्यस्तो भयो नि त, त्यसले हानेपछि टाउकोमा हानेपछि त्यो अब फर्किँदाखेरि चाहिँ खुट्टामा हाने, फेरि खुट्टामा हानेपछि फेरि खुट्टा भाँचेपछि त कहाँबाट सकिन्छ त नि।
खुट्टै भएको छ।
अनि खुट्टा पनि, अनि खुट्टामा पनि हानेछ अरे। अनि
ए जामा लाउने
खुट्टामा हानेर त अनि हिँड्न सकेन नि त।
कतिजनाले मारे रहेछ हौ।
अब त्यो मार्न चाहिँ सासु र नन्द भनेको छ, त्यहाँ ससुरा पनि होला सायद, एक दुईजनाले मात्रै त त्यसलाई ढाल्न सक्दैछ।
त्यही होइन, जे भने पनि अब त्यो प्लानबद्धले नै मारे होला तिनीहरूको पहिलादेखि नै होइन, 10-12 चोटि नै डिभोर्स होइन। त्यो केटी चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो आफै ऊ भइसक्यो, आफै कि त दिरे आ जे अब मर्नै पर्ने यिनीहरूकै हातमा भन्ने जस्तो भइरह होला कि जस्तो
यस्तो यसलाई पनि के भयो होला भने माइतीलाई पनि बारम्बार माइतीलाई गुहार्दा पनि माइतीले मलाई ऊ हेरेन, अबदेखि मैले माइतीले नै नहेरेपछि यसै मर्नुपर्ने उसै मर्नुपर्ने भन्ने भयो कि क्या हो त्यसलाई पनि त्यस्तो पनि लाग्छ।
के कोरो भइसकेछ। हो, त्यही भएर चाहिँ क्या मैले सपनाको कुरा सुन्दाखेरि चाहिँ 12 चोटि त्यसो गुहार हाम्रो त्यही तामाङको रीतिरिवाज र इज्जत भनेको त त्यसैमा अडेको हुन्छ क्या।
मारेको मान्छेको के हो, उसको हो, आफ्नो मान्छे हो, अपराधीको मान्छे हो क्या। हाम्रो एउटा गाउँ समाजको एउटा चेलीबेटीमा मरिरहेको छ, त्यही भएर बोलेको के हामी बोल्न पाउँदैन, आवाज उठाउन पाउँदैन?
अपराधीले पठायो होला।
आफ्नो चेलीबेटी हो, आफ्नो गाउँ समाजमा यस्तो घटना घटिरहेछ, भोलि गएर कसैको छोरी चेलीमाथि आमा हुन्छ, छोरी के अरे छोरी चेली हुन्छ, दिदी बहिनी हुन्छ, जो पनि हुन्छ, भोलि गएर यस्तो घटना नघटोस् भन्ने कुरा हो।
अब के गर्नु हो
हामीले घरकै मान्छेबाट घटिन्छ भन्ने कुरा पनि होइन, यो बाहिरको मान्छे पनि घटाउन सकिन्छ। यस्तो घटना फेरि पनि नदोहोरोस् भन्ने कुरा हो हाम्रो आवाज भनेको त्यो हो।
जिउँदो हुँदा किन उ गरे, हामीलाई भनेको थिएन नि त, कुरा सेयर गरेको भए पो।
ए बाबा यस्तो हो के जिउँदो हुँदा त उसको घर ठाउँमा
यो नबुझ्ने यो के?
छोरी मान्छेको खुट्टा तान्न छोरी मान्छे आउँछ भनेकै हो क्या यसलाई।
पक्कै पनि अपराधी मान्छे होला क्या यहाँ फेकाडिया ल्याएर बोले
हो। ओइ अनि साँच्ची के भयो त अन्जिता?
के हुनु यार। हिजोको जुलुसले यहाँनिर एकदमै अब यहाँ दिदीबहिनीहरूलाई पनि अलिकति असर परेको छ, हुन त पुलिसहरू पनि घाइते भएको छ है।
अँ।
आज पनि अब त्यही आन्दोलन गर्ने भनेर सबैजना जम्मा भएको थियो।
अँ।
अब बिहान पनि अब घरमा ऊ भयो, अब हिजो आन्दोलन गर्ने भनेर गएको जना चाहिँ हिजो यहाँबाट समातेर लगेको मान्छे पुलिसले छोडिसकेको रहेछ।
अँ। आमा छोरीलाई?
होइन, आमा छोरीले होइन, यहाँबाट अर्को मान्छेहरू समातेर लगेको थियो, तिनीहरूलाई छोडिसकेको छ। अनि उनीहरूलाई छोडिसकेपछि चाहिँ यहाँनिर अब किन ऊ गर्नु, अब माइती पक्षले पनि खासै ऊ आज त्यति ऊ भएन, अनि त्यही भएर चाहिँ आज केही गरेन।
अँ।
अब भोलि गएर, भोलि त शनिबार भइहाल्यो, भोलि त केही हुँदैन, पर्सि हेरौँ के हुन्छ।
को बुढोलाई पनि के नेपाल बोलाइसक्यो कि?
उसको बुढालाई नेपाल बोलाउने भनेको, उसको बुढालाई नेपाल बोलाउने भनेको इलिगल बसिरहेछ अरे।
इलिगल बसिरहेछ भन्छ, इलिगल अब इलिगल बस्यो भने जसरी भए पनि
अनि त्यसपछि अब इलिगल बसेको मान्छेलाई यहाँनिर प्रशासनहरू यहाँ बस्नै ठिक्क भएको छ।
जसरी भए पनि इलिगल बस्यो भने जसरी पनि निकाल्न मिल्छ कि जसरी पनि निकाल्छ कि
अनि पुलिस प्रशासन
त्यही त, उता अब सबै नेपालीहरूले कोरियामा हुनेहरूले सहयोग गर्नु पर्यो नि त त्यो त होइन,
त्यही
पर्यो नि त,
कहाँनिर बसेर
त नेपाल
बुझ्नु पर्यो। अनि
अनि त्यो गर्नुपर्ने थियो यहाँनिर। अब पुलिस प्रशासनहरूले हामीले अघि त्यो के भन्दाखेरि
300 थियो र अनि
अहिले कोरियामा बसेर मात्रै पैसाले मात्रै पेल्न त सक्दैन होला नि त। अनि
300 थियो र तिरेको त्यहाँ अनि
तपाईँहरूले पहल गर्नु भएको छ कि छैन भन्दाखेरि पहल गर्न त यहाँ जुलुस भएको भए छ, मेन गर्नुपर्ने भनेको होइन यहाँ डिएसपीले गर्ने हो।
अँ अँ
डिएसपी नै त्यहाँ गएर बसिरहेछ होइन। डिएसपी त्यहाँ गएर बसेपछि अब गर्ने कसले हो?
त्यही त।
अनि त्यही भएर
छ्या, के खालको त हौ, छ्या दिमाग
चाहिँ अलिकति गरेको छैन अरे क्या। अब त हिजै उसले चाहिँ फाल्यो नि, पुलिसले चाहिँ फालेर झन्डै मारेको हामीलाई चाहिँ। अब होइन त्यही आगो जलाउनु पर्छ।
थियो
आफ्नो जीवन साथी भनेर मागी विवाह गरेर ल्याएको आफ्नो बुढीलाई मार भनेर म पैसा यति पैसा दिन्छु मार भनेर आदेश दिन सक्ने बुढा भनेको कस्तो खालको बुढा होला भगवान। बरु
नि वही त्यो पनि ल हेर न, ती तिनजना बच्चा है, आमामामामा क्या कतिसम्मको त्यो हो,
तिन तिनजना बच्चा यो खालको अपराधी, यो खालको
यहाँ उसको बुढा इलिगल बसिरहेको छ रे, तर कुन ठाउँ थाहा पाएको छैन रे।
कुन ठाउँमा हो थाहा पाएको छैन रे।
विमला जिम्बा भनेपछि दिदी बहिनीहरू बुझ्दै गर्नु, अनि जसरी भए पनि
है
त्यही त, कोरियामा त त्यत्रो नेपाली मान्छे छ त हौ, छ्या, सबैजनाले होइन यहाँनिर नि लाइफमा
यस्तो के यो ठाउँमा भनेको थाहा पाएको भए त्यसलाई झिकाइहाल्छ नि।
रुममा पठाउने, उसलाई पठाउने मान्छे यहाँ नेपालको को हो थाहा पाएपछि थाहा हुँदैन र?
ज्यानको बदला ज्यान।
जसले भनेको उता गएर भागेर काम गर्ने हो कि
यस्तो हो, पापा त उसको भिडियो छ त, त्यस्तो छ।
उता भागेर चाहिँ इलिगल हो, यहाँबाट त
मैले सुन्नमा आएको चाहिँ।
कोरियामा हुनेहरूले खोजेर आगो लगाउनु पर्छ अरे।
त्यो त के अरे भेट्न त एकजना न एकजना कोरियामा हुनेले भेट्छ
बुढी
जसरी नै भेट्छ, कहाँ चाहिँ जान्छ त,
खोज्यो
भाइले लग्यो होला पुरै।
कि मरेर जानु पर्यो मान्छे। 15-20 वर्ष 30 वर्ष हराएको मान्छे त भेट्छ नि त।
यहाँ व्यावसायिक छोडी छोडी र होइन, छोडी छोडी हामी त साथ सपोर्ट दिइरहेको छौँ, किनभने आफ्नो दाजु आफ्नो गाउँको ठाउँको चेलीबेटी हो, भोलि गएर हामीलाई पर्दैन भन्न सकिँदैन। भोलि गएर हाम्रो दिदीबहिनीमा, हाम्रो अब चेलीबेटीमा हाम्रो नजिकको अब हुन्छ नि त होइन, चेलीबेटीमाथि चाहिँ यस्तो अन्याय नहोस् होइन, अन्याय नहोस्,
उयो हो कि सपना भने
त्यही त
फेरि दोहोऱ्याएर यो काम यस्तो चाहिँ घटना नघटोस् भनेर चाहिँ हामीले आवाज उठाइरहेको छ। यो आवाज उठाउने ठाउँमा पनि कतिपय मान्छेले नराम्रो भनेको छ, कतिपय मान्छेले नराम्रो बोलेको।
बोल्दै गर्दा त जाँठो काम
त्यो।
तामाङ समाज होस्, जुनसुकै समाज होस्, छेत्री, बाहुन, राई, लिम्बू, मगर जुनसुकै समाज होस्, कसैको घरमा चेलीबेटी त्यस्तो भइरहेछ भने कुनै पनि दिदीबहिनीले
होइन। बढी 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 जस्तो त हाम्रो तामाङ नै गोबर हुन्छ कि दिदी, यसो विचार गर्दाखेरि गोबर हुन्छ। यी इज्जत जान्छ साले, भुत्रुको इज्जत जान्छ हो भने यो इज्जत जान्छ, डिभोर्स नगर्ने यहाँ त्यो हुँ गर्छ, मन मिलेन भने अलग अलग बस्ने, त्यो आनन्दको कुरा हो नि त त्यो। अहिले सपोज मानौँ न तपाईँलाई मलाई केही पऱ्यो भने हाम्रो बाबाआमाले ल यस्तो पऱ्यो ल यस्तो गरौँ न भन्दाखेरि पहिले इज्जतको कुरा गर्छ।
मान्दैन, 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 हाम्रो पनि मान्दैन।
अनि
भोलि गएर ए इज्जत जान्छ हाम्रो, अडिनुपर्छ है, त्यो घरमा बस्नुपर्छ, जसरी भए पनि तिमी मिलेर बस भनेर आमा औँला ठडाउँछ बाउआमाले हामीलाई।
हो त्यसरी
भोलि गएर अनि त्यस्तो भनिसकेपछि हामी घरमा बस्नुपर्छ।
हो त्यस्तो हो, मैले तपाईँलाई त्यस्तो भने हो नि त। अरू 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 अरूको त
त्यही कारणले हामी छोरी चेलीको ज्यान गएको कारण चाहिँ त्यही कारण हो। त्यही भएर हामी कहिले पनि ए घरमा त्यस्तो अन्याय भइराखेको छ भने कहिले पनि होइन, आफूमाथि त्यस्तो अन्याय भइरहेको छ भने आमा बाउको कुरा सुनेर ए हुन्छ दिदी, के अरे हुन्छ भन न, हुन्छ बाउ आमा दिदी बहिनी दाजुभाइ हुन्छ, म सायरै बसौँला नि त, तपाईँहरूको इज्जत जान्छ, तपाईँहरूको इज्जत जोगाउनु पर्छ भनेर कुनै पनि चेलीबेटी कुनै दिदी बहिनी नबस्नु, म चाहिँ त्यही भन्छु।
नयाँ आउनु भयो। होइन, मलाई चाहिँ त्यही लाग्छ कि घरिघरि अनि यस्तो हो नि त, अलि कस्तो भने दिमाग पनि एकदम गरम हुन्छ कि उठ्छ त्यो कुरा सुन्दाखेरि चाहिँ। अब यस्तो भयो भनेपछि त हेर्नुपर्छ नि, दिमाग चाहिँ कहाँ लाउँछ अहिले मर्ने बेला हरेक
मलाई त जब त यो केस भयो त्यहाँदेखि त के गर्नु, काम पनि गर्न मन लाग्दैन है, खाना खाने टाइममा त्यस्तो अब त्यस्तो केही गर्नै मन लाग्दैन हौ बाफ्रे। आफ्नै घरमा जस्तै कि यहाँनिर आफ्नै अङ्गनमा परेपछि, आफ्नै घर अङ्गनमा परेपछि चाहिँ आफ्नै घरमा परेको जस्तो महसुस हुन्छ क्या। जोकै मान्छेलाई मनमा अलिकति पीडा हुने मान्छेलाई, त्यो पीडा नहुने मान्छेलाई यहाँ आएर भुकभुकाउँछ क्या, यहाँ आएर भुक्छ। त अर्काको बारेमा किन बोल्छस्, किन बोलेको, अर्काको बारेमा किन बोलेको, अर्काको उसमा केसमा किन बोलेको त अरे।
त्यस्तो कमेन्ट गर्न आउँछ। आउँदैन कोरियाबाट अरे, आउँछ कि आउँदैन नो, खोइ के हुन्छ। नानी बाबु चाहिँ कता छ?
भेटे पो आउँछ त इलिगली बसेको मान्छे। अब
नानी बाबु चाहिँ उसको बहिनीकोमा छ। अहिले ज्यानमाराको घरमा मान्छे छ कि छैन? छैन, निकालिसकेको छ, छैन। आफूलाई असर परिरहेको छ भने इज्जत भन्दा आफ्नो मन खुसी हुनुपर्छ। एकदमै राइट सुमन। त नि मलाई के गर्नु, मलाई के हो, राम्रो भन्नुहोस् कि या नराम्रो भन्नुहोस्। नराम्रो कुरा गरेको छ र हामीले लाइभमा आएर नराम्रो कुरा गरेर नि कसैले मार्न गएको छैन, के गरेको छैन।
यस्तो गर्दै
नि।
सबै कुरा थाहा पाएकै कुरा हो, सबैले थाहा पाएकै कुरा हो, सबैले भनेकै कुरा, सबैले आवाज उठाइरहेकै छ।
त्यत्रो अब अनि
के खाना चाहिँ डराउनु, किन डराउनु?
पर्दैन, यस्तै हो, के गर्नु, अब भइ त गयो होइन, मरेर अब आउने फर्केर आउने होइन।
अनि त्यहाँको केस के भइरहेछ, जसले पनि जान्न मन लाग्छ कि यत्रो भाइरल भइरहेछ यत्रो सामाजिक सञ्जालभरि।
सही कुरा
यार छोरी मान्छे त्यत्रो उ गरेर तपाईँहरूलाई रियलमा देख्नु भएको छैन, हामीले देखाएको छ यार।
हो नि।
होइन।
अनि यहीँ नजिकै अनि पल्लो घर।
नजिकै रे, नजिकै नजिकै रहेछ नि त, वरतिर परतिर पल्लो घरको अस्ति त्यो।
त्यही त, चिन्नु मैले पनि।
अनि
भोलिको दिनमा आफूलाई त्यस्तो अब घरमा त्यस्तो खालको होइन, अब आफ्नो दिदीबहिनीलाई परिरहेछ भने, आफूलाई परेको छ भने अलिकति अगाडि नै सचेत होस् भनेर पो भन्न आएको त हामी पनि। यहाँ पऱ्यो नि त, यहाँ परेर मैले थाहा पाएँ नि त, भोलिको दिनमा मलाई पर्दैन भन्न सकिँदैन। भोलिको दिनमा मैले पऱ्यो भने म त अगाडि नै सचेत हुनु पर्यो, हो कि होइन भन्नु त। अनि तपाईँहरूको अब मैले यहाँनिर यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भएको छ, यो केस चाहिँ यस्तो भएको छ भनेर भन्यो भने भोलिको दिनमा तपाईँको दिदीबहिनी होस् या दाजु के अरे दिदीबहिनी होस्, आफ्नो घरमा आफूले नै परिरहेको छ भने यो खालको व्यवहार दुर्व्यवहारहरू भएको छ भने आफै सचेत हुनु भनेर मात्रै अपडेट मात्रै उ गरेको हो क्या, अलिकति थाहा होस् भनेर।
त्यहाँ मम्मी पनि एकदम सिधा रहेछ, मम्मी पनि होइन, बहिनीहरू चाहिँ एकदम लाटी खालको रहेछ, अलिकति बोल्नुपर्छ यो यस्तो विषयमा होइन।
कस्तो तपाईँहरूलाई के लाग्छ के, तपाईँलाई के लाग्छ भन्नु त? मैले के यो पुरै मैले भाइरल हुन खोजिरहेको, मैले उ गरेर खोजिरहेको हो र? कस्तो कुरा गर्नुहुन्छ हौ। अब युट्युब ओपन गर्नु अरे कति न हामीले युट्युब ओपन गरेर हामीले युट्युबमा कस्तो हाल्न सक्छ नि।
ए त्यो सोल्टिनी त्यो छोड्ने क्या, त्यो कमेन्ट त्यो नहेर्नु क्या, त्यस्तो कमेन्टहरू त कति सिकाउने यस्तो मान्छेहरूलाई त, गुरुहरूलाई। मजा हेर्नु न, उता मजाले म हेर्छ जहाँलाई यत्रो भने पनि मान्छेले यत्रो टिकटक लाइभमा हालिरहेको छ, फेसबुक लाइभमा हालिरहेको छ, मान्छेहरूलाई देख्नुपर्ने हो। म त्यो भन्छु कि कतिले उहाँ समस्या भइरहेछ, कति पीडामा बसिरहेको छ बिचराहरू गएर उहाँ नानी तिनवटा नानीहरूको।
कति मान्छेहरूलाई चाहिँ अब है कसरी कतिखेर लाइभ आउँछ,
भन्नलाई चाहिँ के युट्युबै ओपन गर्नुपर्छ? यो पुष्कर के साह्रो न्यु खोजेर बसेको हौ? अन्चिल अलिक फर्काउ न।
कतिखेर भन्छ, कतिखेर उ गर्छ भनेर मान्छेहरू कति मेरो
म 6 हाल है,
त्यो दिदीसँग छ।
साथीहरूलाई हुन्छ नि, या दिदीबहिनीहरू कति बिचरा आउनुहुन्छ, नभए मेरो लाइभमा यसरी आउनुहुन्छ तपाईँहरू भन्नुहोस् त।
नत्र म 10 हाल्छु।